Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। नेपाल राष्ट्र बैंकले डिजिटल कारोबारलाई सीमा तोकेको छ। नेपाल राष्ट्र बैंकले सरोकारवाला सबै पक्ष र अन्तर्राष्ट्रिय प्रचलनलाई समेत मध्यनजर गर्दै विद्युतीय भुक्तानी प्रणालीमा नयाँ व्यवस्था लागू गरेको जनाएको छ। नयाँ व्यवस्था अनुसार डेबिट तथा क्रेडिट कार्डबाट रकम निकाल्ने सीमा घटाइएको छ। अब कुनै पनि डेबिट कार्ड एटिएममा प्रयोग गर्दा एक पटकमा 25,000 रुपैयाँ भन्दा बढी निकाल्न नपाइने भएको छ। यसअघि नबिल लगायतका केही बैंकहरूको कार्डबाट एक पटकमा कारोबारमा 35,000सम्म निकाल्न सकिन्थ्यो। डेबिट कार्ड एटिएममा प्रयोग गर्दा दैनिक 1 लाखसम्म निकाल्न सकिने सीमालाई भने यथावत राखिएको छ। त्यस्तै क्रेडिट कार्डबाट 25% बढी रकम निकाल्न नपाइने भएको छ भने प्रिपेड कार्डबाट नेपालभित्र नगद झिक्दा अधिकतम 10,000सम्मको सीमा तोकिएको छ। यस्तै मोबाइल बैंकिङबाट एक पटकमा भुक्तानी गर्दा 5,000 रुपैयाँसम्म र अधिकतम दैनिक 10,000सम्म गर्न पाइने व्यवस्था गरिएको छ। महिनामा 50,000सम्मको सीमा तोकिएको छ। इन्टरनेट बैंकिङबाट भुक्तानी गर्दा दैनिक 1 लाखसम्म र मासिक 10 लाखसम्मको कारोबारमा सीमा कायम गरिएको छ। विद्युत, इन्टरनेट, एडीएसएल, राजस्व लगायतको भुक्तानीमा जतिको बिल आए पनि एकै पटकमा तिर्न सकिने व्यवस्था मिलाइएको छ। विभिन्न वालेटहरू मार्फत हुने कारोबारको अधिकतम सीमा तोकिएको छ। एक पटकमा 5,000सम्म, प्रतिदिन 10,000सम्म र मासिक 25,000 रुपैयाँसम्म वालेट मार्फत कारोबार गर्न सकिने सीमा कायम गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्र निर्माणमा समर्पित भएर लाग्न निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री पण्डितले निजामती सेवा राष्ट्र निर्माणका लागि सक्षम रहेको विश्वास पनि व्यक्त गर्नुभयो। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच नेपाल सरकारका नवनियुक्त राजपत्र अंकित तृतीय श्रेणीका अधिकृतहरूको 32औं आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमलाई समापन गर्दै उहाँले भनसुनको भरमा नचल्न पनि सचेत गराउनुभयो। लोकसेवा पास गरेर आएका निजामती कर्मचारीहरूले भ्रष्टाचार नगर्ने मन्त्री पण्डितको भनाइ छ।
नेपालको सबैभन्दा बढी आकर्षणको पेसा निजामती क्षेत्र हो र निजामती क्षेत्र सक्षम पनि छ। म अहिले हेरेँ, यहाँहरूको पल्टाएर हेर्दा एमफिलसम्म गर्नुभएका आज हुनुहुन्छ यो ग्रुपमा। कति योग्य हुनुहुन्छ त्यसबाट पनि देखिन्छ र कति यहाँहरूले अभ्यास गर्नुभएको छ अहिले त्यो पनि देखिएछ। कति यहाँहरूले लोकसेवा आयोगको तयारीमा समय खर्च गर्नुभएको छ त्यो पनि मलाई थाहा छ। कति तयारी गर्नुपर्छ, सके कति वर्ष पनि लाग्नुभयो। तर अब म राष्ट्र निर्माणमा मेरो सम्पूर्ण बुद्धि विवेक सबै लगाउँछु भनेर समर्पित हुनुभएको छ, त्यसमा लगाउनुहोस्, मेरो आग्रह।
मन्त्री पण्डितले गल्ती नगर्न पनि निजामती कर्मचारीहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले देशको सेवा गर्ने कसम खाएर आएका निजामती सेवाका कर्मचारीहरूले भनसुनको भरमा चल्न नहुने पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा मन्त्री पण्डितले 153 जना प्रशासन तालिम लिएका अधिकृतहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले स्वत सञ्चालित मूल्य संरचना बमोजिम पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 2-2 रुपैयाँ मूल्य वृद्धि गरेको जनाएको छ। अब समायोजित नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 106 रुपैयाँ र डिजेल तथा मट्टीतेल प्रति लिटर 87 रुपैयाँमा कारोबार भएको छ। नेपाल आयल निगमको स्वत सञ्चालित मूल्य संरचना अनुसार बिक्री मूल्य समायोजन गर्दा निगमको अर्धवार्षिक नाफा करिब 21 करोड रुपैयाँ पुग्ने देखिएको छ। सरकारले आगामी जेठको पहिलो हप्ताबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालनमा ल्याउने घोषणा गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आगामी जेठको पहिलो हप्ताबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालनमा ल्याउने घोषणा गर्नुभएको हो। उहाँले सो विमानस्थल 24 घण्टा नै सञ्चालन गर्ने आफ्नो लक्ष्य रहे पनि तत्कालका लागि सम्भव नदेखिएको पनि स्पष्ट पार्नुभयो। मंगलबार काठमाडौँमा पर्यटनविदहरूको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले एयर स्पेसको उचित व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय विज्ञहरूको समूह बनाउने तयारी गरिएको पनि बताउनुभयो। सरकारले छिट्टै झापाको भद्रपुरमा नाइटमा विमान चलाउने व्यवस्था गर्दैछ। पोखरामा भने तत्काल सम्भव नरहेको पनि मन्त्री अधिकारीले स्पष्ट पार्नुभयो।
18 घन्टा चल्छ, 24 घन्टा चलाउँ भनेको जतिखेर पनि सकिन्न भन्ने मात्रै मानसिकता छ। तर जेठको पहिलो हप्तामा हामी 21 घन्टाको डिक्लेयर गर्छौँ, 21 घन्टा चल्न सुरु गर्छ। 21 घन्टा चल्ने टाइममा दुईटा फ्लाइटले त पाइसके, अरू पनि त्यो पछि त्यो इन्टरनेसनल पछाडि जान्छ नि त, अनि पछि दिउँसोको कन्जेक्सन कम हुन्छ। अनि हामी नाइटमा धनगढी सुरु गऱ्यौँ, अब भद्रपुर सुरु गर्छौँ, भैरवा र विराटनगर छ, र अरू पोखरा चाहिँ अर्को नबन्जेलसम्म हुँदैन। त्यो भइसके पछाडि हामी त्यसो कम गर्छौँ, यतापट्टि कम गर्छौँ। अर्को एयर स्पेस म्यानेजमेन्टको सन्दर्भमा हाम्रो साइन्टिफिक म्यानेजमेन्ट भएकै छैन। सक्नुहुन्छ तपाईँहरू आफू गर्नुहोस्, मैले उहाँहरूलाई समय दिएको छु।
मन्त्री अधिकारीले मुलुकको अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान 25% पुर्याउने महत्वाकांक्षी योजना पनि अघि सार्नुभयो। उहाँले मुलुकको आर्थिक विकासका लागि पर्यटन क्षेत्रलाई मुख्य आधार मान्ने हो भने त्यसले कम्तीमा पनि 25% योगदान दिनुपर्ने तर्क समेत गर्नुभयो। सरकारी तथ्याङ्क अनुसार हाल नेपालको कुल गार्हस्थ्य उत्पादनमा पर्यटन क्षेत्रको योगदान 2.8% रहेको छ। मन्त्री अधिकारीले अब कम्तीमा 25% योगदान पर्यटन क्षेत्रले दिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बनाइएका योजना कार्यान्वयन नहुँदा नेपालको पर्यटन क्षेत्र प्रगति गर्न नसकेको पनि स्वीकार गर्नुभयो।
जिडिपीमा कुल गृहस्थ उत्पादनमा टुरिज्मको कन्ट्रिब्युसन कति गराउने त्यो एङ्गलबाट हामीले पनि हेर्नुपर्दछ। यदि मेन हो भने, मुख्य चिज हो भने टुरिज्म कम्तीमा 25% यसको योगदान हुनु पर्दैन, 78% जिडिपीमा। हाम्रो त हामी कम्तीमा 25% पुग्नु पऱ्यो कि परेन? अहिले सरकारी तथ्याङ्क अनुसार के छ? 2.8 छ।
मन्त्री अधिकारीले पर्यटन क्षेत्रको विकासलाई अघि बढाउन सरकारले विज्ञहरूसँग नियमित परामर्श गर्ने पनि बताउनुभयो। श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीका क्रममा विभिन्न कारणले जेलमा रहेका नेपालीहरूका लागि सरकारले कानुनी परामर्श सेवा दिने बताउनु भएको छ। मन्त्री विष्टले नेपालको श्रमिकको वैदेशिक रोजगारीलाई व्यवस्थित गराउने नीतिगत र कानुनी अडचनलाई हटाउन सुधारको कार्यक्रम स्वरूप नेपाली कामदारको कानुनी प्रतिरक्षाका लागि सरकारले नै कानुनी सेवा दिने निर्णय गरेको जानकारी दिनुभयो।
विदेश स्थित जेलमा रहेका नेपाली श्रमिकहरू जसले कानुनी उपचार पाउन नसकेर कतिपय निर्दोष व्यक्तिहरू पनि जेल यातना भोग्न विवश बनिरहेका छन्। यस्ता व्यक्तिहरूको कानुनी प्रतिरक्षाको लागि राज्यको तर्फबाट सहयोग गर्न जरुरी छ। विदेशका जेलहरूमा रहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको व्यवस्था मिलाउने गरी कानुनी सेवा प्रदान गर्ने गरी आज हामी निर्णय गरेका छौँ।
वैदेशिक रोजगारीका क्रममा नेपालीमा आइपरेका समस्या समाधानका लागि कार्यदल बनाइने भएको छ। यस्तै रोजगारीका क्रममा अङ्गभङ्ग भएका तथा ज्यान गुमाएकाहरूको परिवारलाई दिइने क्षतिपूर्ति प्रदेश र स्थानीय तहमै लिन सकिने भएको छ। मन्त्री विष्टले अहिले वैदेशिक रोजगारीमा जानेबाट म्यानपावरले लिइरहेको शुल्कबारे अध्ययन गर्दै नयाँ गन्तव्य पहिचान गर्ने काम भइरहेको बताउनुभयो।
नयाँ गन्तव्य पहिचान गर्नको लागि अध्ययन गरेर सिफारिस गर्ने र G2G बाट श्रमिकहरू पठाउन सकिने सम्भावनाको सन्दर्भमा अध्ययन र सिफारिस। एउटा कार्यदल 2 महिनाको समय दिएर एउटा कार्यदल
यस्तै विदेशमा कमाएको रकमलाई बैंकिङ प्रणाली ल्याउने र रेमिट्यान्स रकमलाई उत्पादनमुखी बनाउनका लागि सरकारले पहल गर्ने बताउनुभयो। मन्त्री विष्टले श्रम क्षेत्रमा बेतिथि अन्त्य हुने गरी सरकारको अबको केही दिनमै काम अघि बढाउने जानकारी दिनुभयो।
यो तह तहबाट वा एउटा तोक्ने, अर्को ढङ्गले अनि शुल्क उठाउने, बिना भरपाई पैसा उठाउने, शर्त मुताबिक काम नगर्ने, त्यसलाई कुनै पारदर्शी नबनाउने जुन प्रकारका समस्याहरू छन् यसको नियन्त्रणको लागि हामीले प्रविधिको प्रयोग गर्दैछौँ, केही कानुनी सुधार गर्दैछौँ, केही नयाँ ढङ्गले निर्णय गर्दैछौँ। अब व्यथितिको राम राज्य अन्त्य हुने गरी नै सरकारले प्रक्रियालाई अगाडि बढाउनेछ, स्टेप चाल्नेछ।
मन्त्री विष्टले वैदेशिक रोजगारीको क्रममा रहेको कुनै पनि किसिमको सिन्डिकेट स्वीकार्य नहुने भन्दै सिन्डिकेट अन्त्यका लागि सरकारको आवश्यक तयारी समेत सुरु गरिरहेको उहाँको भनाइ थियो। नेपालमा चोरीछिपी आउने धागोको कारण नेपाली धागो उद्योग सङ्कटमा परेको नेपाल धागो उत्पादन संघले जनाएको छ। संघले मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै खुला सिमानाका कारण नेपालमा पछिल्लो समय अवैध रूपमा धागो आयात हुँदै आएकाले नेपाली धागो उद्योगहरू सङ्कटमा परेको जनाएको छ। संघले विदेशी धागोलाई निरुत्साहित गर्न भन्सारमा कडाई गरी न्यून बीजीकरणमा सरकारले ध्यान नदिने हो भने नेपाली धागो उद्योग सङ्कटमा नपर्ने धागो उद्योग संघका अध्यक्ष पवन गोलकल्याणले बताउनुभयो। संघले धागो उद्योगमा 15 अर्बको लगानी गरी करिब 10,000लाई रोजगारी दिँदै आएको भए पनि विदेशबाट आउने लत्ता कपडाहरूमा गलत विवरण पेश गरी आउने क्रम तीव्र भएकाले नेपाली उद्योगहरू समस्यामा परेको संघले जनाएको छ। संघले नेपालबाट तेस्रो मुलुकमा निर्यात हुने धागोमा सरकारबाट अहिले लिइँदै आएको नगद प्रोत्साहनलाई वृद्धि गरी 5% पुर्याएको खण्डमा मात्र निर्यात व्यापारमा वृद्धि भई 10 अर्ब भन्दा बढी निर्यात गर्न सकिने अपेक्षा संघले गरेको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा शिवम सिमेन्ट सह प्रायोजक बन्ने भएको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले गर्न लागेको महिला भलिबल प्रतियोगितामा प्रतिष्ठान संरक्षण गमली खड्का र शिवम सिमेन्टका कार्यक्रम प्रमुख निखिल अग्रवालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। महिला भलिबल प्रतियोगितामा शिवम सिमेन्टले 3 लाख रुपैयाँ नगद र 2 लाख रुपैयाँको खेलकुद सामग्री उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। शिवम सिमेन्टका कार्यक्रम प्रमुख निखिल अग्रवालले सम्झौता पत्रमा हस्ताक्षर गर्दै खेलकुद क्षेत्रका लागि सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
महिला सशक्तिकरणको मामलामा नो कम्प्रोमाइज, हामीले वुमन भलिबललाई सपोर्ट गर्दै हामी अगाडि बढ्यौँ र हामी धेरै खुसी छौँ। आज हामी जुन प्लेटफर्ममा छौँ, जुन हामीले सहयोग पाएको छौँ र जुन हामीले इज्जत पाएको छौँ यहाँसँग आबद्ध भएर, त्यो हामी आगामी वर्षहरूमा पनि कन्टिन्यू गर्नेछौँ र हामी आगामी वर्षमा पनि हामीले यो मौका पाउनेछौँ कि हामी यहाँ आएर केही सहयोग गर्न पाऊँ र राष्ट्रिय खेलमा हामीले केही टेवा पुर्याउन पाऊँ।
शेरबहादुर खड्का स्मृति प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काले खेलकुदको विकासका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने भएकाले शिवम सिमेन्टले भलिबलमा लगानी गरेर राष्ट्रिय खेलको विकासमा ठूलो सहयोग पुगेको बताउनुभयो।
र सबै कर्पोरेट संस्थाहरूले चाहिँ नि यसरी खेलकुदलाई सहयोग गरेको खण्डमा चाहिँ नि पक्कै पनि देशमा खेलकुदको चाहिँ नि माथि जान्छ भन्ने विश्वास मैले 5 मिनट उहाँलाई भन्दाखेरि उहाँले एक शब्दमा नो कम्प्रोमाइज, यो खेलकुदको मामलामा नो कम्प्रोमाइज, शिवम सिमेन्टले यस्तो किसिमको खेलकुद गतिविधिमा पक्कै पनि सहयोग गर्छ, ल डन भनेर उहाँले भन्नुभयो।
वैशाख 21 गतेदेखि 25 गतेसम्म त्रिपुरेश्वर स्थित कबड हलमा सञ्चालन हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने आयोजकको भनाइ छ। प्रतियोगितामा 3 विभागीय टोली Tribhuvan army club, Nepal police club, APF क्लबसँगै शिवम न्यू डायमन्ड एकाडेमी, पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घ र जाउलाखेल भलिबल प्रशिक्षण केन्द्रको सहभागिता हुनेछ। प्रतियोगिताको विजेताले 1,50,000, उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले 50,000 पुरस्कार पाउने आयोजकको भनाइ छ। साताको तेस्रो दिन मंगलबार शेयरबजारमा दोहोरो अङ्कले सुधार आएको छ। मंगलबार समग्र शेयरबजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 30.61 अङ्कले सुधार आई 1331.18 अङ्कले सुधार आएको हो। सोमबार समग्र शेयरबजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 17.42 अङ्कले सुधार आई 1297.57 अङ्कले सुधार आएको थियो। मंगलबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। मंगलबार कारोबारमा आएका ट्रेडिङ परिसूचक बाहेकका सबै कारोबारमा आएका परिसूचकहरूमा सुधार आएको छ। मंगलबार 166 कम्पनीहरूको कारोबारबाट 18,95,505 किता सेयर किनबेच भयो। यसैगरी कुल 10,031 कारोबार संख्याबाट 95,40,06,504 रुपैयाँको कारोबार भएको छ। मंगलबार सबैभन्दा बढी सूर्य लाइफ इन्सुरेन्स कम्पनीले 5 करोड 58 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। मंगलबार महिला सहयात्री micro finance, presidential insurance company, राष्ट्रिय बीमा कम्पनी प्रमोटर लिमिटेड लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने सहयोगी विकास बैंक, विशाल बजार कम्पनी, ग्लोबल आइएमई समुन्नत एक लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको तेस्रो दिन मंगलबार सुन र चाँदीको मूल्य स्थिर छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन मंगलबार प्रति तोला 58,800 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुनको मूल्य पनि स्थिर रही प्रति तोला 58,600 रुपैयाँ कायम भएको छ। यता मंगलबार चाँदीको मूल्य पनि स्थिर छ। मंगलबार चाँदी प्रति तोला 755 रुपैयाँमा कारोबार भएको छ। यता मंगलबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भने गिरावट आएको छ। मंगलबार कच्चा तेलको मूल्य प्रति ब्यारल 71.49 डलर कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।